दर्शक तपाईँले देखिराख्नु भएको छ, सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउको बजारीकरण गर्नका लागि र जुम्लाको स्याउलाई जनता सामु पुर्याउनका लागि काठमाडौँका विभिन्न ठाउँमा यसरी जुम्लाका स्याउहरू बिक्री वितरणका लागि राखिएका छन् र ती स्टलहरूमा जुम्लाका सांसद ज्ञानेन्द्र शाही पुगेर यसरी व्यापारीहरूको हौसला बढाउनुका साथै स्याउको बजारीकरण गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
स्याउको मार्केट चाहिँ बजारमा एकदम बेस्ट छ। स्याउ सड्न कुहिन परेको छैन, मान्छेले सबैले गएकै छ। हाम्रो दिनमा लगभग यहाँबाट 100-150 कार्टुन गइरहेको छ, कन्टिन्यू गएको छ।
जुम्लाको स्याउ, यसलाई कपिलजी यो स्याउ एकपटक टेस्ट गर्नुहोस् त हजुरले। र यो म विमल दाईलाई दिन्छु एउटा, अर्को टेस्ट गर्नु पर्यो। र यो पञ्चकली बहिनीलाई, हाम्रो पञ्चकली बहिनीलाई, र एक दाना चाहिँ म खान चाहन्छु यो स्याउ। यस्तो गरेर जुम्लाको स्याउ अहिले नेपालको काठमाडौँ, भक्तपुर, ललितपुर, बुटोल, नेपालगञ्ज, विराटनगर, त्यसै गरेर तपाईँको अहिले आइसकेपछि झापा, देशैभरि जुम्लाको स्याउ आउने क्रम जारी छ। अहिले स्याउ आइरहेको छ। म यो भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने नेपाल प्रहरीको आइजिपी, लुम्बिनी प्रदेशको डिआइजी र कर्णाली प्रदेशको डिआइजी, मैले तिनटैलाई सँगै राखेर जुम्लाबाट आउने स्याउका गाडीहरूमा कहीँ कतै पनि प्रहरीले नरोक्ने भन्ने आदेश जारी भएको छ। यदि तपाईँलाई कहीँ कतै प्रहरीले राज्यले दुःख दिएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। प्रहरीले अहिले निर्देशिका पनि जारी, मैले हिजो मात्र कुरा गरेको छु र अहिले बाढी पहिरोको कारणले गर्दा अलि समस्या भएको छ र अहिले हामी एउटा सम्पर्क नम्बर तपाईँलाई छोड्न चाहन्छु। यति एकैछिन, तिम्रो नम्बर कति हो?
98 68 41 95 74।
98
68 41 95 74।
लेखेर देऊ। अब कपिल सरले अलिकति बोल्नु पर्यो, अनि त्यसमा उहाँ यता जुम गर।
मैले यो स्याउ टेस्ट गरेँ। यो अमेरिकामा हामीले खाइराखेको भन्दा पनि धेरै स्वादिलो, धेरै स्वादिष्ट, धेरै हेल्दी कार्ड मैले पाएँ। र यसलाई हामीले लास्ट इयर पनि हाम्रो हिमालयन इन्टरनेसनल एक्सपो थ्रु भृकुटी मण्डपमा सुरु गरेर हामीले त्यहाँ पनि धेरै राम्रो ट्रान्जेक्सन गरेका थियौँ। र फेरि पनि हामीले यो लोकल बजार लगायत हामीले चाहिँ विश्व बजारमा पनि यसको अलिकति यसलाई चाहिँ हामीले प्याकिङमा र अलिकति यो प्रडक्टको क्वालिटीमा राम्रो गर्न सक्यौँ भने यो विश्व बजारमा पनि लान सकिन्छ भन्ने मलाई लाग्छ। र यसलाई चाहिँ अब लोकल आधिकारिक सङ्गठनहरूले र सरकारको तर्फबाट अलिकति पहल गरिदियो भने हजुरहरू जस्तो एउटा व्यावसायिकलाई धेरै नै राहत हुन्छ भन्ने मलाई लागेको छ।
विमल दाई,
साँच्चै नै पोहोरको वर्षको मलाई याद आउँछ, किसानको स्याउ बिक्री नभएर जब न्युज 24मा चाहिँ बाँदरलाई खुवाएको, गाईहरूलाई खुवाएको जब अवस्था देखिसकेपछि म झन्डै झन्डै 2 दशकदेखि काठमाडौँमा व्यापार व्यवसाय गर्दै र अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई सहायता गर्दै चाहिँ विभिन्न सामाजिक काम गर्दै आएको व्यक्ति म चाहिँ विमल पन्त।
नमस्कार है सबै।
त्यो बेलामा झन्डै 27-28 दिन गाडी हामीले फ्रीमा दिएर म आफै गाडी चलाएर चोक चोकमा गल्ली गल्लीमा गएर नेपाली घर घरमा गएर नेपाली स्याउ किनिदिनु होला भनेर अथवा हाम्रा साइकलहरूमा गाडाहरूमा बेच्ने आदरणीय हाम्रा दाईहरूलाई अथवा पसलेहरूलाई पनि नेपाली स्याउ राखिदिनु होला भनेर लगभग काठमाडौँ भक्तपुरका हरेक गल्ली गल्लीमा हरेक पसल पसलमा हामी जहाँ भ्यायौँ होइन, त्यो ठाउँमा हामी खुलेर जुन हामीले बुझाउन यति गाह्रो हुन्थ्यो कि अब यो स्याउको नेपाली स्याउको बारेमा त्यो बेलामा, तर त्यो अवस्था आजको दिनमा छैन। पोहोर हामीले यति दुःख गरेर घर घरमा गएर बेच्यौँ होइन, जोखेर खोलेर बाइकमा हुन्छ कि केमा हुन्छ, बिहान 5 बजीदेखि बेलुका 10-11 बजीसम्म दिनको 1000 भन्दा बढी फोन आउँथ्यो। आज त्यो अवस्थाबाट आज त धेरै ठाउँमा, आज यहाँ छ, भक्तपुरमा छ, ठाउँ ठाउँमा छ र अनामनगरमा मेरो कपडा ब्याङ्कको गोदाम पनि अहिले खाली छ। त्यो ठाउँमा यदि स्याउ बिक्री भएको छैन भने तपाईँहरूले किसानले स्याउ ल्याएर राखिदिनु, भाडा पनि पर्दैन। तपाईँहरूको स्याउ बिक्री गरेर पोहोर जसरी मैले स्याउ बिक्री गरेँ तपाईँको स्याउ बिक्री गरेर तपाईँहरूको हातमा पैसा, यदि कसैको जुम्लाको किसानको चाहिँ अब ल्याएर अब भाडा सटर पनि पाइँदैन, मैले गोदाम पनि निःशुल्क दिनेछु र मेरो गाडीमा मैले काठमाडौँका गल्ली गल्लीहरूमा लगेर स्याउ बिक्री गरेर किसानलाई पैसा चाहिँ दिने व्यवस्था पनि म गरिदिन्छु। र अब केही उहाँहरूसँग समन्वय गरेर हामी अनामनगरमा चाहिँ एउटा सानो चाहिँ गोदाम चाहिँ हामीले राख्छौँ।
हस् हस् हस्। पञ्चकली हाम्रो अहिले जुम्लालाई संसारभरि चिनाएकी छन्।
एकदमै राम्रो छ, हेर्नुहोस् न, आहा कलर कति राम्रो आएको छ। यो विषादी प्रयोग नभएको स्याउ होइन, हाम्रो जुम्लामा हुन्छ र यहाँ बजारमा आइसकेको छ काठमाडौँमा। सबैले किनेर यो स्याउको तपाईँहरूले प्रयोग गर्नुहोला। एकदम स्वादिष्ट अनि खाँदा पनि मिठो, हेर्दा पनि आहा लाग्ने, एकदम रातो छ। सबैले बजारमा लिएर घर घरमा लिएर यो स्याउलाई खानुहोला।
जति सक्दो यो स्याउको अझै प्रचार गर्नुहोला। यो स्याउ आइसकेको छ, तपाईँहरूले लिनुहोला। धन्यवाद।
र सबैलाई म के भन्न चाहन्छु भने हामीले कहीँ कतै पनि गाडीहरू अहिले पनि भन्छु, अब बाटोहरू अहिले पानीको सिजन छ, बाटोहरू खराब भइराखेको छ। अहिले पनि हामीले कालीकोटको गगने खोलामा बाटो बनाउँदैछौँ। हिजो अस्ति तपाईँको होल्मामा बाटो समस्या भयो, त्यहाँ पनि बनाइराखेका छौँ। अहिले जुम्लाको सडक डिभिजन कार्यालयबाट डोजरहरू चाहिँ हामीले जुम्लामा नराखेर अहिले बाटोमा राखेको अवस्था छ। र सुर्खेत सडक डिभिजनलाई पनि हामीले के भनिरहेका छौँ भने अब सुर्खेत सडक डिभिजनका डोजरहरू पनि माथि लगेर बाटोमा राख्नेछ। र अहिले जसरी कसैलाई केही समस्या पर्यो, नेपाल प्रहरीले अहिले कहीँ कतै पनि स्याउका गाडी रोक्ने छैन भनेर प्रतिबद्धता जनाएको छ। नेपाल प्रहरीका तपाईँको आइजिपीसँग हिजो कुरा भइसकेपछि उहाँले कहीँ कतै पनि नरोक्न म आदेश दिन्छु भन्नुभएको छ। त्यसै गरेर नेपाल प्रहरीको डिआइजी तपाईँको लुम्बिनी प्रदेश, त्यसै गरी कर्णाली प्रदेश र त्यसै गरी उपत्यका तपाईँको जसरी अहिले उपत्यका छ त्यहाँ चाहिँ टेकराज तामाङसँग कुरा भएको छ एआइजीसँग, यो गाडीहरू कहीँ पनि नरोक्ने, किनभने यो किसानको उत्पादन हो, बजारीकरणका लागि। र कसैलाई यदि अप्ठ्यारो र गाह्रो पर्छ भने 98 68 41 95 74, 98 68 41 95 74, यो मेरो सचिवालयको नम्बर हो। तपाईँलाई कुनै पनि ठाउँमा काहीँ कसैले गाडी अप्ठ्यारो गर्यो, कसैले घुस माग्यो, कसैले तपाईँको स्याउका गाडीलाई अप्ठ्यारो पर्यो र कसैले कुनै विराटनगर कतैतिर स्याउलाई लिएर बेच्न चाहनुहुन्छ भने पनि हामीले यो 24 घन्टा खुला राखेका छौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। र जुम्लाको स्याउ सबैले एकपटक चाखौँ है, धन्यवाद।
र अर्को कुरा के छ भने साह्रै दुःख लाग्छ। 71 सालदेखिको उखु किसानको पैसा उठाउनलाई 17 दिनसम्म पनि हामीले सडकमा ल्याएर राख्यौँ, उहाँलाई खुवाऊँ पैसा उठ्यो। अहिले पनि उखु किसान, आज पनि आज के अरे दुधको किसानहरू छ। जबसम्म किसानहरू सम्पन्न हुँदैन, जबसम्म किसानले उत्पादन गरेको उसले चाहिँ वस्तुले बजारमा गएर पैसा पाउँदैन, देश समृद्ध हुँदैन। राज्यले योतिर ध्यान दिनुपर्छ। जुन देशका युवाले श्रम गरेर उत्पादन गरेको वस्तु बजारमा बिक्रिन्छ त्यो देशको अर्थतन्त्र बलिएको हुन्छ। जुन देशमा श्रम गर्ने युवाहरू राज्यले बेचेको छ, आज देशको अर्थतन्त्र कमजोर भएको छ। राज्यको निकायहरूलाई चाहिँ म एकदम ध्यान आकर्षण गराउन चाहिँ म चाहन्छु, भन्छु। र किसानहरूलाई हरेक ठाउँमा प्रशासनले पनि दुःख दिएको अवस्था छ। प्रत्यक्ष मैले पनि काठमाडौँको गल्ली गल्लीमा स्याउको गाडीहरू लिएर हिँड्दा धेरैचोटि, अब मलाई त चिनेको कारणले छोड्नु भएको छ, तर धेरैचोटि दुःख पाएको अवस्था छ। कमसेकम कृषि उपज भएको गाडीलाई प्लिज कसैले पनि दुःख नदिनु होला। यो देशमा श्रम गरेर बाँच्न पाउने अधिकार युवाहरूलाई दिनु होला। यो देशमा पक्कै पनि हामी जस्तै हजारौँ युवाहरूले कृषिमा उत्पादन गरेर यो देशलाई सम्पन्न बनाउँछौँ, एक दिन बनाउँछौँ।
अहिले बुटोलमा आउँदैछ, नेपालगञ्जमा आउँदैछ, सुर्खेतमा आउँदैछ, धनगढीमा आउँदैछ र त्यसै गरी विराटनगरमा आउँदैछ, झापा आउँदैछ, देशैभरि आउँदैछ। र प्रहरी प्रशासनलाई पनि स्याउका गाडी नरोकिदिन अपिल गरेका छौँ। र कसैले यदि रोकेमा र व्यापारीलाई किसानलाई दुःख दिएमा हामी चाहिँ सामान्य रूपमा बस्ने छैनौँ। एउटा विमल दाई
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यतिखेर जुम्लाका सांसद ज्ञानेन्द्र शाही जुम्लाका व्यापारीसँग यसरी
टक्क बसौँ त, एउटा बाउ एउटा राम्रो फोटो गरेर पोस्ट गर्ने फोटो। ल छोड, ल एउटा स्याउको दाना विमल दाई यहाँ बिचमा आउनु, बिचमा आउनु, ठ्याक्कै।
सर आउनुहोस् यता।
पलिबेटले अगाडि 3-4 मिनटमा
ल दाना यस्तो गरौँ है, ल ठ्याक्कै खिचौँ त।
ल पछाडि हाम्रो
ल thank you है।
मेरो चाहिँ लालिन्द्रले खिचेर
ल खै तपाईँको आएन स्याउ, खै हातमा देखिएन
एप्पल बोके हो नि तपाईँले, ठिक छ नि, आइफोन एप्पल भयो ठिक छ।
तपाईँको। ल ल यस्तो ठ्याक्कै दाना अगाडि गरौँ त सबैले, सबैले।
ल विजयनगर हाम्रो खिच्नु त। ल
हस् thank you. ल हामी निस्कौँ।
कस्तो भइरहेको छ स्याउको मार्केट पाएको छ कि छैन?
स्याउको मार्केट चाहिँ बजारमा एकदम बेस्ट छ, एकदम बेस्ट। मान्छेहरूले खाएका छन्। अहिले पोहोर साल जुन अभियान थियो त्यो अभियानबाट मान्छेले स्वाद पाइसकेपछि अहिले कसैले हामीले स्वाद चखाउनु पनि आवश्यकता छैन। तर राम्रो र नराम्रो, ठुलो सानो एउटा कुरो के भयो भने हाम्रो स्याउ जताभावी आउनु लाग्यो, कालो कालो सानो।
त्यो त तपाईँहरूको आधारमा ग्रेडिङ गर्ने, के गर्ने, छान्ने सुन्ने काम तपाईँहरूको हो। तर स्याउको मार्केट जनताले जुम्लाको स्याउ काठमाडौँका बासिन्दाले कतिको रुचाएको छ, नागरिकबाट कस्तो रेस्पोन्स पाउनु भएको छ त्यो जानकारी गराइदिनु त।
अब नागरिकबाट हामीले जुन पाएको जसले सुझाव दिन्छन् कोही यसलाई ग्रेडिङ गरेर ल्याउनुहोस्, स्याउ चाहिँ एकदम क्वालिटी छ, राम्रो छ, मिठो छ। इन्डिया र चाइनाको खानुभन्दा त हामीले जिउलाई बिगार्नु हो, जुम्लाकै स्याउ खानुपर्छ, जुम्लाको स्याउ राम्रो छ। तपाईँको मान्यले पनि प्रचार गर्नुभएको छ, हामीलाई खुसी लागेको छ। तर यो स्याउ चाहिँ तपाईँ सानो चाहिँदैन, हामीलाई ठुलो चाहियो, क्वालिटी चाहियो, राम्रो चाहियो, ग्रेडिङ गरेर ल्याउनुहोस्, सफा ल्याउनुहोस् भन्छन्।
खाने बजार मार्केट राम्रो छ अहिले। अहिले मार्केटको लागि केही छैन, सबैको रुचाइमा परेको छ जुम्लाको स्याउ।
अनि स्याउ सर्नु परेको छैन, कुहिनु परेको छैन होइन?
स्याउ सरेको छैन, स्याउ सर्न कुहिन परेको छैन, मान्छेले सबैले गएकै छ। हाम्रो दिनमा लगभग यहाँबाट 100-150 कार्टुन गइरहेको छ, कन्टिन्यू गएको छ, राम्रो
एक दिनमा 100-150 कार्टुन गएको छ यो ठाउँबाट।
गएको छ, मजाले गएको छ। हाम्रो।
सबैलाई मेरो अनुरोध छ, नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो स्याउ अर्ग्यानिक स्याउ, अस्ति आँप खानुभयो, अब अहिले स्याउ जुम्लाबाट आएको छ। सबैले पसल पसलमा गएर जुम्लाको स्याउ छ कि छैन भनेर सोध्नु होला। यो अर्ग्यानिक स्याउ खाइदिनुहोस्, साह्रै ताजा छ, राम्रो छ, तपाईँको स्वास्थ्यमा असर पर्दैन। यो अर्ग्यानिक स्याउ खाइदिनुहोस्। म यही अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अर्ग्यानिक स्याउ खानुहोस्, स्वस्थ हुनुहोस्। हाम्रो पैसा हाम्रो देशमै बस्छ, विदेश पैसा जाँदैन। कपिलजी, यो स्याउ एकपटक टेस्ट गर्नुहोस् त हजुरले। र यो म विमल दाईलाई दिन्छु एउटा, अर्को टेस्ट गर्नु पर्यो। र यो पञ्चकली बहिनीलाई, हाम्रो पञ्चकली बहिनीलाई, र एक दाना चाहिँ म खान चाहन्छु यो स्याउ। यस्तो गरेर जुम्लाको स्याउ अहिले नेपालको काठमाडौँ, भक्तपुर, ललितपुर, बुटोल, नेपालगञ्ज, विराटनगर, त्यसै गरेर तपाईँको अहिले आइसकेपछि झापा, देशैभरि जुम्लाको स्याउ आउने क्रम जारी छ। अहिले स्याउ आइरहेको छ। म यो भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने नेपाल प्रहरीको आइजिपी, लुम्बिनी प्रदेशको डिआइजी र कर्णाली प्रदेशको डिआइजी, मैले तिनटैलाई सँगै राखेर जुम्लाबाट आउने स्याउका गाडीहरूमा कहीँ कतै पनि प्रहरीले नरोक्ने भन्ने आदेश जारी भएको छ। यदि तपाईँलाई कहीँ कतै प्रहरीले, राज्यले दुःख दिएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। प्रहरीले अहिले निर्देशिका पनि जारी, मैले हिजो मात्र कुरा गरेको छु र अहिले बाढी पहिरोको कारणले गर्दा अलि समस्या भएको छ र अहिले हामी एउटा सम्पर्क नम्बर तपाईँलाई छोड्न चाहन्छु। यति एकैछिन, तिम्रो नम्बर कति हो?
98 68 41 95 74।
98
68 41 95 74।
लेखेर देऊ। अब कपिल सरले अलिकति बोल्नु पर्यो, अनि त्यसमा वा यता जुम गर।
मैले यो स्याउ टेस्ट गरेँ। यो अमेरिकामा हामीले खाइराखेको भन्दा पनि धेरै स्वादिलो, धेरै स्वादिष्ट, धेरै हेल्दी कार्ड मैले पाएँ। र यसलाई हामीले लास्ट इयर पनि हाम्रो हिमालयन इन्टरनेसनल एक्सपो थ्रु भृकुटी मण्डपमा सुरु गरेर हामीले त्यहाँ पनि धेरै राम्रो ट्रान्जेक्सन गरेका थियौँ। र फेरि पनि हामीले यो लोकल बजार लगायत हामीले चाहिँ विश्व बजारमा पनि यसको अलिकति यसलाई चाहिँ हामीले प्याकिङमा र अलिकति यो प्रडक्टको क्वालिटीमा राम्रो गर्न सक्यौँ भने यो विश्व बजारमा पनि लान सकिन्छ भन्ने मलाई लाग्छ। र यसलाई चाहिँ अब लोकल आधिकारिक सङ्गठनहरूले र सरकारको तर्फबाट अलिकति पहल गरिदियो भने हजुरहरू जस्तो एउटा व्यावसायिकलाई धेरै नै राहत हुन्छ भन्ने मलाई लागेको छ।
विमल दाई
साँच्चै नै पोहोरको वर्षको मलाई याद आउँछ, किसानको स्याउ बिक्री नभएर जब न्युज 24मा चाहिँ बाँदरलाई खुवाएको, गाईहरूलाई खुवाएको जब अवस्था देखिसकेपछि म झन्डै झन्डै 2 दशकदेखि काठमाडौँमा व्यापार व्यवसाय गर्दै र अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई सहायता गर्दै चाहिँ विभिन्न सामाजिक काम गर्दै आएको व्यक्ति म चाहिँ विमल पन्त।
नमस्कार है सबै।
त्यो बेलामा झन्डै 27-28 दिन गाडी हामीले फ्रीमा दिएर म आफै गाडी चलाएर चोक चोकमा गल्ली गल्लीमा गएर नेपाली घर घरमा गएर नेपाली स्याउ किनिदिनु होला भनेर अथवा हाम्रा साइकलहरूमा गाडाहरूमा बेच्ने आदरणीय हाम्रा दाईहरूलाई अथवा पसलेहरूलाई पनि नेपाली स्याउ राखिदिनु होला भनेर लगभग काठमाडौँ भक्तपुरका हरेक गल्ली गल्लीमा हरेक पसल पसलमा हामी जहाँ भ्यायौँ होइन, त्यो ठाउँमा हामी खुलेर जुन हामीले बुझाउन यति गाह्रो हुन्थ्यो कि अब यो स्याउको नेपाली स्याउको बारेमा त्यो बेलामा, तर त्यो अवस्था आजको दिनमा छैन। पोहोर हामीले यति दुःख गरेर घर घरमा गएर बेच्यौँ होइन, जोखेर खोलेर बाइकमा हुन्छ कि केमा हुन्छ, बिहान 5 बजीदेखि बेलुका 10-11 बजीसम्म दिनको 1000 भन्दा बढी फोन आउँथ्यो। आज त्यो अवस्थाबाट आज त धेरै ठाउँमा, आज यहाँ छ, भक्तपुरमा छ, ठाउँ ठाउँमा छ र अनामनगरमा मेरो कपडा पेन्टको गोदाम पनि अहिले खाली छ। त्यो ठाउँमा यदि स्याउ बिक्री भएको छैन भने तपाईँहरूले किसानले स्याउ ल्याएर राखिदिनु, भाडा पनि पर्दैन। तपाईँहरूको स्याउ बिक्री गरेर पोहोर जसरी मैले स्याउ बिक्री गरेँ तपाईँको स्याउ बिक्री गरेर तपाईँहरूको हातमा पैसा, यदि कसैको जुम्लाको किसानको चाहिँ अब ल्याएर अब भाडा सटर पनि पाइँदैन, मैले गोदाम पनि निःशुल्क दिनेछु र मेरो गाडीमा मैले काठमाडौँका गल्ली गल्लीहरूमा लगेर स्याउ बिक्री गरेर किसानलाई पैसा चाहिँ दिने व्यवस्था पनि म गरिदिन्छु। र अब केही उहाँहरूसँग समन्वय गरेर हामी अनाम नगरमा चाहिँ एउटा सानो चाहिँ गोदाम चाहिँ हामीले राख्छौँ।
हस् हस् हस्।
एकदमै राम्रो छ, हेर्नुहोस् न, आहा कलर कति राम्रो आएको छ। यो विषादी प्रयोग नभएको स्याउ होइन, हाम्रो जुम्लामा हुन्छ र यहाँ बजारमा आइसकेको छ काठमाडौँमा। सबैले किनेर यो स्याउको तपाईँहरूले प्रयोग गर्नुहोला। एकदम स्वादिष्ट अनि खाँदा पनि मिठो, हेर्दा पनि आहा लाग्ने, एकदम रातो छ। सबैले बजारमा लिएर घर घरमा लिएर यो स्याउलाई खानुहोला। जति सक्दो यो स्याउको अझै प्रचार गर्नुहोला। यो स्याउ आइसकेको छ, तपाईँहरूले लिनुहोला।
र सबैलाई म के भन्न चाहन्छु भने हामीले कहीँ कतै पनि गाडीहरू अहिले पनि भन्छु, अब बाटोहरू अहिले पानीको सिजन छ, बाटोहरू खराब भइराखेको छ। अहिले पनि हामीले कालीकोटको गगने खोलामा बाटो बनाउँदैछौँ। हिजो अस्ति तपाईँको होल्मामा बाटो समस्या भयो, त्यहाँ पनि बनाइराखेका छौँ। अहिले जुम्लाको सडक डिभिजन कार्यालयबाट डोजरहरू चाहिँ हामीले जुम्लामा नराखेर अहिले बाटोमा राखेको अवस्था छ। र सुर्खेत सडक डिभिजनलाई पनि हामीले के भनिरहेका छौँ भने अब सुर्खेत सडक डिभिजनका डोजरहरू पनि माथि लगेर बाटोमा राख्नेछ। र अहिले जसरी कसैलाई केही समस्या पर्यो, नेपाल प्रहरीले अहिले कहीँ कतै पनि स्याउका गाडी रोक्ने छैन भनेर प्रतिबद्धता जनाएको छ। नेपाल प्रहरीका तपाईँको आइजिपीसँग हिजो कुरा भइसकेपछि उहाँले कहीँ कतै पनि नरोक्न म आदेश दिन्छु भन्नुभएको छ। त्यसै गरेर नेपाल प्रहरीको डिआइजी तपाईँको लुम्बिनी प्रदेश, त्यसै गरी कर्णाली प्रदेश र त्यसै गरी उपत्यका तपाईँको जसरी अहिले उपत्यका छ त्यहाँ चाहिँ टेकराज तामाङसँग कुरा भएको छ एआइजीसँग, यो गाडीहरू कहीँ पनि नरोक्ने, किनभने यो किसानको उत्पादन हो बजारीकरणका लागि। र कसैलाई यदि अप्ठ्यारो र गाह्रो पर्छ भने 98 68 41 95 74, 98 68 41 95 74, यो मेरो सचिवालयको नम्बर हो। तपाईँलाई कुनै पनि ठाउँमा काहीँ कसैले गाडी अप्ठ्यारो गर्यो, कसैले घुस माग्यो, कसैले तपाईँको स्याउका गाडीलाई अप्ठ्यारो पर्यो र कसैले कुनै विराटनगर कतैतिर स्याउलाई लिएर बेच्न चाहनुहुन्छ भने पनि हामीले यो 24 घन्टा खुला राखेका छौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। र जुम्लाको स्याउ सबैले एकपटक चाखौँ है, धन्यवाद।
र अर्को कुरा के छ भने साह्रै दुःख लाग्छ। 71 सालदेखिको उखु किसानको पैसा उठाउनलाई 17 दिनसम्म पनि हामीले सडकमा ल्याएर राख्यौँ, उहाँलाई खम पैसा उठ्यो। अहिले पनि उखु किसान, आज पनि आज के अरे दुधको किसानहरू छ। जबसम्म किसानहरू सम्पन्न हुँदैन, जबसम्म किसानले उत्पादन गरेको उसले चाहिँ वस्तुले बजारमा गएर पैसा पाउँदैन, देश समृद्ध हुँदैन। राज्यले योतिर ध्यान दिनुपर्छ। जुन देशका युवाले श्रम गरेर उत्पादन गरेको वस्तु बजारमा बिक्रिन्छ त्यो देशको अर्थतन्त्र बलिएको हुन्छ। जुन देशमा श्रम गर्ने युवाहरू राज्यले बेचेको छ, आज देशको अर्थतन्त्र कमजोर भएको छ। राज्यको निकायहरूलाई चाहिँ म एकदम ध्यान आकर्षण गराउन चाहिँ म चाहन्छु, भन्छु। र किसानहरूलाई हरेक ठाउँमा प्रशासनले पनि दुःख दिएको अवस्था छ। प्रत्यक्ष मैले पनि काठमाडौँको गल्ली गल्लीमा स्याउको गाडीहरू लिएर हिँड्दा धेरैचोटि, अब मलाई त चिनेको कारणले छोड्नु भएको छ, तर धेरैचोटि दुःख पाएको अवस्था छ। कमसेकम कृषि उपज भएको गाडीलाई प्लिज कसैले पनि दुःख नदिनु होला। यो देशमा श्रम गरेर बाँच्न पाउने अधिकार युवाहरूलाई दिनु होला। यो देशमा पक्कै पनि हामी जस्तै हजारौँ युवाहरूले कृषिमा उत्पादन गरेर यो देशलाई सम्पन्न बनाउँछौँ, एक दिन बनाउँछौँ, त्यही भन्दै बिदा हुन्छ।